नमस्ते सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सर्जय ब्लगमा। र आज चाहिँ म फेरि पनि धेरै दिनपछि ब्लग बनाउँदैछु। र आज चाहिँ बल्ल नाइरा अलिक सन्चो भएर अनि ब्लग बनाउँदैछु। अनि अब चाहिँ नाइरालाई खाजा दिने। अनि दिदीले चाहिँ यता भेजिटेबल चप बनाउनु हुँदैछ। ब्रेडहरूलाई यसरी पानीमा भिजाएर अनि यसरी डल्लो पारेर यसरी फ्राई गरेर अनि यता हाल्दै अनि यता हेर्दै बनाउनु हुँदैछ उहाँले चाहिँ। अनुहार नदेखाउनु भने। अनि यता चाहिँ नाइरालाई ब्रेड तलिदिउँ भनेको। आज चाहिँ भेजिटेबल चप खाने हो हामीले। अनि सिन्जोलाई हेरिसक्नुहुन्छ। अनि नाइरा चाहिँ यता छ, चाहिँ ब्रेड तलिदिन्छु ल। बनाइदिँदैछु ल। बसालेको छु त्यहाँ। ब्रेड र के खान्छौ अरे? ल ल बसालिदिँदैछु ल। अहिले सन्चो छ होइन? अनि नाइरालाई भोक लागेर त्यही भएर ब्रेड बनाइदिन्छु। ट्राइएङ्गल सेपको खान्छ अरे, तलिदिन्छु। अनि दिदीले ब्रेड बनाउनु खोज्दैछ तातो तातो। हेरिसक्नुहुन्छ, यत्रो ठुल्ठुलो पिस छ, तातो छ। नाइराले चाहिँ के खाँदैछ? ब्रेड र केक है। भोक लागिरहेको थियो। कफी। नाइराले चाहिँ ब्रेड तलेको खान्छु भनेर ब्रेड तलेको बनाइदिएको थिएँ। अनि केक पनि खान्छ अरे, सिया नानाले बनाउनु भएको केक। अनि कफी पनि दिएको छु। अनि मेरो छोरीले खाँदैछ है। खाएर देखाइदेऊ न सबलाई, मजाले खाइदेऊ, मजाले खाइदेऊ त। के भयो? कफी पनि खाऊ न। दामी छ केक। आमामा, दुइटा सँगै हालेको। हेरिदेऊ न यता सबलाई, यता हेरिदेऊ न। खान्छु अहिले, यसलाई दिइसकेर खान्छु। र अब चाहिँ म खानु थालेको। अनि यता छ तपाईँको चटनी, अनि दुईवटा भेजिटेबल चप थियो, अनि दिदीले अझै थपिदिनु भयो। अब चाहिँ म खानु स्टार्ट गर्छु, नभए यो सेलिन्छ। अनि नाइरालाई भित्र दिइसकेको छु। मुकब्याङ त होइन, खाजाहरू खाएको। के भन्दैछ? अनि पछिबाट छोरीले जिस्काउँदैछ मलाई।
केक खाने? खोलिदिन्छु।
यत्रो ठुल्ठुलो छ यो, हेरिसक्नुहुन्छ तपाईँहरूले, न्याक्कै हुने रहेछ। दुइटाले डम्मै हुने रहेछ, यत्रो ठुल्ठुलो बनाउनु रहेछ।
चटनी पनि स्पाइसी छ। दुईटा खाएपछि डम्मै हुने रहेछ। मैले त झन् ढाईवटा खाएँ। चटनी हेरिसक्नुहुन्छ, पुरा सोरसार गर्दै खाँदैछु मैले। हेरिसक्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ सबै खाइसकेँ, सबै फिनिस गरिसकेँ। अनि आजको भ्लगमा चाहिँ, आजको भिडियोमा चाहिँ यति नै थियो। अनि आशा गर्छु तपाईँलाई यो भिडियो मनपर्छ भनेर। आज चाहिँ मैले खाएको मात्रै हालेको छु, बेसी लामो भ्लग चाहिँ बनाएको छुइनँ, किनभने चाहिँ नानीलाई सन्चो नभएर उसको ज्वरो त जाति भयो कि, तर अलिक उसलाई विकनेस छ। दिदीले आज बनाउँदो रहेछ नास्ता दामी, अनि त्यही भएर मैले खाएको भिडियो बनाइहालौँ भनेर दिमाग लगाएर अनि बनाइहालेको। अनि आजको भिडियोमा चाहिँ यति नै थियो। अनि आशा गर्छु तपाईँलाई यो भ्लग भन्दा नि हुन्छ, मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। आलाङ्गे, बाई बाई।